बाँकी कुरा त अब ब्यानरले बोलेको छ र अरू कुरा मुक्तकले बोल्छ है त।
हामीले रेकर्ड गर्नु परेन, यतिको पानी पनि बातै गर्दा हुन्छ। फोटो त टिप्दै खिचिसक्यो।
म मुक्तक सुरु गर्छु। पहिलो चरणको पहिलो मुक्तक देशप्रेम सम्बन्धी छ। सगरमाथा देखिन्छ स्वर्ग झैँ हिमाल देखिन्छ, सगरमाथा देखिन्छ स्वर्ग झैँ हिमाल देखिन्छ, नेपालीको आँखामा हेर त्यहाँ नेपाल देखिन्छ। हिमाल त भित्ता देखिएको छ। सगरमाथा देखिन्छ स्वर्ग झैँ हिमाल देखिन्छ, नेपालीको आँखामा हेर त्यहाँ नेपाल देखिन्छ। कैयौँ ताल र नदी नाला वनपाखा कस्तुरी हेर, कैयौँ ताल र नदी नाला वनपाखा कस्तुरी हेर, यो छातीमा हेर मेरो देश कति विशाल देखिन्छ। दोस्रो मुक्तक छ। उसलाई चुनौती छ मेरो आँसुको कारण पत्ता लगाऊ, उसलाई चुनौती छ मेरो आँसुको कारण पत्ता लगाऊ, कसले गर्यो चीरहरण र को हो त्यो रावण पत्ता लगाऊ। उसलाई चुनौती छ मेरो आँसुको कारण पत्ता लगाऊ, कसले गर्यो चीरहरण र को हो त्यो रावण पत्ता लगाऊ। आदिम युगदेखि आधुनिक युगसम्म विकास भएको, आदिम युगदेखि आधुनिक युगसम्म विकास भएको यही हो सभ्यता, कतिसम्म छ शोषण पत्ता लगाऊ। बेला आइसक्यो देखाऊ तिम्रो क्षमता कति छ, बेला आइसक्यो देखाऊ तिम्रो क्षमता कति छ, र छातीमा हात राखेर भन राष्ट्रियता कति छ। देखाऊ बेला आइसक्यो तिम्रो क्षमता कति छ, र छातीमा हात राखेर भन राष्ट्रियता कति छ। संसारमा कहीँ कतै छैन यस्तो दुरुस्तै उपमा, संसारमा कहीँ कतै छैन यस्तो दुरुस्तै उपमा, कसरी बयान गरौँ नेपालको सुन्दरता कति छ, म कसरी बयान गरौँ नेपालको सुन्दरता कति छ। चौथो मुक्तक। पैसा र प्रतिष्ठाको नाउँमा छोरी बेच्छ बाले, नाक जोगाउने दाउमा छोरी बेच्छ बाले। पैसा र प्रतिष्ठाको नाउँमा छोरी बेच्छ बाले, नाक जोगाउने दाउमा छोरी बेच्छ बाले। उसको इच्छा विपरीत पनि धनी मानी खोजी, उसको इच्छा विपरीत पनि धनी मानी खोजी, कन्यादान गरी पराईको बाउमा छोरी बेच्छ बाले। पहिलो चरणको अन्तिम मुक्तक। भमराले पनि रस खाएपछि फुल बिर्सदैन, फुल बिर्सदैन। भमराले पनि रस खाएपछि फुल बिर्सदैन, चराले पनि गुण बिर्सदैन, आफ्नो हुल बिर्सदैन। भमराले पनि रस खाएपछि फुल बिर्सदैन, चराले पनि गुण बिर्सदैन, आफ्नो हुल बिर्सदैन। अनायास तिमी कतै शङ्का नगर है काली, अनायास तिमी कतै शङ्का नगर है काली, विभोरले दिलमा राखेको छ बिल्कुल बिर्सदैन। धन्यवाद।